छड्के भयो त फेरि।
नमस्कार, कार्यक्रम साप्ताहिक भेटमा म राजु अधिकारीको चितवनको पहिलो रेडियो स्टेसन सिनर्जी एफएम 91.6 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम साप्ताहिक भेटमा हामी भिन्न भिन्न विषयमा भिन्न भिन्न अतिथिसँग भलाकुसारी गर्ने गर्छौँ। नेपाली काँग्रेस चितवनले विभिन्न समयमा विभिन्न खालका कार्यहरू गर्दै आएको छ। नेपाली काँग्रेस मुलुककै अग्रणी राजनीतिक दल पनि रहेको छ र अहिले सत्तामा पनि रहेको छ। तर पनि नेपाली काँग्रेसलाई आफै अग्रणी रूपमा अघि रहेको भन्दा पनि अन्य कुनै दलको पछि लागेर हिँडेको हो कि भन्ने आरोपहरू पनि विभिन्न समयमा लाग्दै आएका छन्। लामो समयदेखि राजनीति गर्दै आएका राजनीतिक नेताहरूभन्दा छोटो समयमा स्टन्टबाजी गर्दै आएका व्यक्तिहरूले अहिले नेपालको राजनीति हल्लाइरहेको भन्ने पनि सुन्न पाइन्छ। यिनी विविध विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाली काँग्रेस जिल्ला सभापति राजेस्वर खनाल। खनाल सर, यहाँलाई स्वागत छ सिनर्जी एफएममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
कुराकानी सुरु गरौँ। नेपाली काँग्रेस चितवन अहिले के गरिरहेको छ?
नेपाली काँग्रेस चितवनले आफ्ना आन्तरिक पार्टीका अभियानहरू सुरुवात गर्दैछौँ। हामी भर्खरै हिजो मात्रै नेपाली काँग्रेस चितवनले आफ्नो जिल्ला कार्य समितिको विशेष बैठक सम्पन्न गरेको छ र हाम्रो विशेष गरी 14औं महाधिवेशन सम्पन्न गरेको हाम्रो करिब 2 वर्ष पुग्न लागेको छ। त्यसले गर्दा आन्तरिक सङ्गठनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा अहिले हाम्रो केही समय अब हामी करिब करिब 6 महिना हामी यो अभियानमा सुरुवात गर्दछौँ, जसले गर्दाखेरिमा चाहिँ चितवनको पछिल्लो समय आउँदै गर्दाखेरिको अवस्थामा स्थानीय निकायको निर्वाचन र सँगसँगै सङ्घीय र प्रदेशको निर्वाचन र त्यसपछि भएको उपनिर्वाचनबाट हामीले यसलाई छुट्टै रूपमा महसुस गरेका छौँ र यो परिस्थिति किन बन्यो भन्ने बारेमा हामीले नेपाली काँग्रेसका अग्रजहरू, केन्द्रीय सदस्यज्यूहरू, पूर्व सभापतिज्यूहरू लगायत हामीले पार्टीका अग्रजहरूसँग सघन छलफल गरेर अब हामी नेपाली काँग्रेस चितवनलाई कुन मोडलमा अगाडि लैजाने भन्ने बारेमा हामीले एउटा खालको सोच बनाएका छौँ, जसको आधारमा अब हामी नेपाली काँग्रेस चितवनको 6 महिने कार्यकर्तासँग जोडिने अभियान प्रारम्भ गर्दैछौँ। त्यही कुराहरू म तपाईँहरूसँग राख्न चाहन्छु।
तपाईँले यो भनिरहँदा तपाईँका कार्यकर्ताहरूले चाहिँ यो मिटिङहरू, विभिन्न खालका कार्यक्रमहरू नेपाली काँग्रेसलाई सबल बनाउन भन्दा पनि अन्य राजनीतिक दलहरूलाई चाहिँ सत्तामा पुर्याउनको लागि हो भन्छन् नि।
यो नेपालको राजनीतिमा समय समयमा यस्ता खाले उतार चढावहरू आउने गर्दछन्। नेपाली काँग्रेसले यस्ता सङ्गीन दिनहरू पनि पार गरेर आएको छ। मैले नेपाली काँग्रेसको इतिहासलाई अध्ययन गर्दै गर्दा जुन जस्ता सङ्गीन कार्य दिनहरू हामीले पार गरेर आयौँ त्यसको तुलनामा अहिलेको दिनहरू भनेको सामान्य कुरा हो। तथापि एउटा जिम्मेवार राजनीतिक पार्टीको हैसियतले मुलुकलाई रूपान्तरण गर्ने र समृद्ध नेपाल निर्माण गर्ने अभियानमा अगाडि बढेको एउटा लोकतान्त्रिक पार्टी जसले सकेसम्म जनताका पक्षमा राम्रा कामहरू गर्नुपर्दछ, नराम्रो काम गर्न हुँदैन भन्ने मान्यता हामीले राख्छौँ। तथापि पनि अहिले पछिल्लो समय जुन परिस्थिति निर्माण हुँदै गइरहेको छ यो केही समय यस्तो परिस्थिति रहन्छ। तर मलाई के विश्वास छ भने यो सर्टेन टाइममा कहिलेकाहीँ यस्तो खालको उतार चढावहरू आँधीबेरीहरू आउने गर्दछन्, तर यसले लङ टाइम लिन सक्दैन। हामीले लिएको देखेका छैनौँ, किनकि लिनका निमित्त त्यो पार्टीसँग त्यसका दृष्टिकोण र विचारहरू र ती जनतालाई एउटा समृद्ध बनाउने एउटा खालको मापदण्ड तयार हुनुपर्छ, रोडम्याप बनेको हुनुपर्दछ। त्यस्तो खालको रोडम्याप हामीले आएका पार्टीका दलहरूसँग हामीले देख्न सक्दैनौँ, देखेका छैनौँ।
यो तपाईँले भनेको परिस्थिति चाहिँ सकियो कि अझै बाँकी नै छ?
अब केही समय अझै चल्छ। मानिसहरूमा एउटा खाले परिस्थिति बनेको छ जसले गर्दाखेरिमा चाहिँ एउटा खाले मान्छेहरूले कसरी चाहिँ जाने भन्ने कुरा छ। अहिले पछिल्लो समय प्रचार अभियानलाई कसरी लिएर जाने भन्ने बारेमा हामीले छलफल गर्दैछौँ। यो प्रचार अभियान जसरी आइरहेको छ नि अहिले, पहिला हामीले जनताबाट प्रचार अभियान गर्थ्यौँ होला, जुन मोडलबाट जान्थ्यौँ, तर अहिले फरक ढङ्गबाट के त भन्दाखेरिमा चाहिँ विशेष गरी इलेक्ट्रोनिक मिडियाहरूबाट आफ्ना प्रचार प्रसारहरू लिएर जाने, जसले गर्दाखेरिमा चाहिँ जनता चाहिँ खालियात हुने परिस्थिति बनेको छ। मैले निर्वाचनको अभियानको क्रममा पनि मैले भनेको थिएँ, कोही व्यक्तिले बोल्दै गर्दाखेरिमा 1 घन्टाको बिचमा 500 जनाले सेयर गर्न सक्छ, 1 लाख मान्छेले त्यसलाई भ्युजहरू हुन सक्छन्। तर निम्न स्तरमा बसेको र पहाडको डाँडामा बसेर एक छाक आफ्नो जीवन टार्न नसक्ने एउटा सामान्य किसानका लागि उनको फेसबुकमा आएको सेयरिङ या भ्युवरले उसको जीवनमा के अर्थ राख्छ? त्यसले गर्दाखेरिमा जनतालाई छुने खाले कार्यक्रमहरू ल्याउन, जनतालाई छुने खाले के त भन्दाखेरि विधि व्यवहारहरू नेताले गर्नुपर्दछ। यसले गर्दाखेरिमा के हो त भन्दा लोकप्रियताको लागि, लोकप्रियता थप्नका लागि गरिएका कार्यक्रमहरूले तल्लो तहको जनतालाई छोएको छैन, छुँदैन। र हामीले जुन अभियानका साथ हामीले हिँडिरहेका छौँ त्यसले गर्दा त्यसले चाहिँ छुन्छ। र मलाई विश्वास छ कि तपाईँको चाहिँ नि दौडेको खरायो भन्दा घस्रेको के त भन्दाखेरिमा चाहिँ नि एउटा सामान्य अवस्थामा तपाईँको हिँडिरहेको के त भन्दाखेरिमा चाहिँ एउटा आशले चाहिँ आफ्नो समयमा आफ्नो बाटो पार लगाउन सक्छ।
यहाँले यो भन्दै गर्दा जनताले त निर्वाचनमा देखाइदिए नि त यहाँहरूलाई। फेरि
अब यो निर्वाचनमा यस्तो कुरा हुन्छ राज्य, म तपाईँलाई भनौँ, नेपाली कङ्ग्रेसले पनि एउटा लेभलबाट गठबन्धन गरेको थियो, एउटा संवैधानिक संरचनाको स्ट्रक्चरमा कङ्ग्रेसले गठबन्धन गर्यो होला। कङ्ग्रेसले 90-91 जना क्यान्डिडेटहरू आफ्नो खडा गरेको थियो, त्यसमा 56-57 जना उम्मेदवारहरूले आफ्नो विजय हासिल गर्नुभयो। तथापि पनि नेपाली कङ्ग्रेसभित्र पनि यसको एउटा अन्तर्द्वन्द्व अन्तर्विरोध हामीसँग छँदैछ, हामी त्यसको बारेमा पछि छलफल गरौँला। तथापि पनि कुरा के हो भने नेपाली कङ्ग्रेसले आफूले दिएका क्यान्डिडेटहरू 90-91 जना क्यान्डिडेटहरू मध्येबाट 56-57 जना जिताएर करिब करिब कङ्ग्रेसले आफ्नो 54-55% आफ्नो सिट स्कोर राखेको छ, नराखेको होइन। तथापि पनि नेपाली कङ्ग्रेसले मानिसहरूको बिचमा प्रश्न छ कि 165 क्षेत्रमा किन निर्वाचन क्यान्डिडेट बनाएन, 330मा नै आफ्नो उम्मेदवारी किन खडा गरेन, नेपाली कङ्ग्रेसले जनतामा जाने कुरामा प्रत्यक्ष रूपमा किन गएन भन्ने बारेमा बहस छ। यसलाई मलाई लाग्छ हामी यसलाई छुट्टै भिन्न ढङ्गबाट हामीले बहस गर्छौँ। नेपाली कङ्ग्रेसको गठबन्धन गरिएको गठबन्धन नेपाली कङ्ग्रेसका निमित्त या मुलुकका निमित्त, नेपाली कङ्ग्रेसका निमित्त यो हानि भए पनि केही फरक पर्दैन, तर मुलुक र जनताका निमित्त यो राम्रो भयो या नराम्रो भयो भन्ने बारेमा यसको धेरै बहसको विषयवस्तु छ। तसर्थ त्यसलाई एउटा ढङ्गबाट हामी जाउँला। तथापि पनि के हो भने मानिसहरूले कुनै एउटा निर्वाचन क्षेत्र जित्दै गर्दा, एउटा कुनै एउटा ठाउँमा जित्दै गर्दा तपाईँले देख्नु भएको छ नि 753 के त भन्दा स्थानीय निकायहरू छन्, कुनै एउटा स्थानीय निकायको प्रमुखले गरेको कुरालाई जुन रूपमा चाहिँ व्याख्या गर्दै आइएको छ नि, फल्लाले यसो गर्नुभयो, काठमाडौँमा यस्तो भयो, धरानमा यस्तो भयो भन्दा मैले के देखिरहेको छु भने यो 753 पालिका, नगरपालिका, महानगरपालिकाको प्रमुख स्थानीय विकास मन्त्रीको भन्दा एउटा के त भन्दा गाउँपालिकाको अध्यक्षको या नगरपालिकाको मेयरको हल्ला जुन बढी आएको छ नि, त्यसले गर्दाखेरिमा यो टिकाउ हुँदैन। यो एउटा के त भन्दाखेरिमा एउटा प्रचारको निमित्त प्रचार गरिएको हो। त्यसले गर्दाखेरिमा छ नि यसले के त भन्दाखेरिमा छ नि हामीलाई लङ रन दिन सक्दैन, सर्ट रनमा यसले केही प्रभाव पार्न सक्छ, तर दीर्घकालीन रूपमा यस्तो खाले चरित्रले, यो खाले प्रवृत्तिले के त भन्दाखेरिमा छ नि यसले टिक्न सक्दैन या टिकिहालेछ भने पनि यसले जनताको परिवर्तन ल्याउन सक्दैन।
यहाँले प्रसङ्ग उठाइ पनि हाल्नुभयो, नेपाली कङ्ग्रेसले देशैभर धेरै सिटमा उम्मेदवारी उठाउँदै गर्दा गठबन्धनमा पनि र धेरै सिट विजय पनि हासिल गरेको छ। तर पनि भरतपुरमा चाहिँ धेरै विरोध हुन्छ, यहाँहरूले नै बढी निर्वाचन अगाडि विरोध गर्नुहुन्छ, फेरि निर्वाचनमा यहाँहरू मिल्नुहुन्छ। यही कारणले पनि यहाँहरूले आफ्ना कार्यकर्ताहरूलाई बुझाउन नसक्नु भएको हो।
निर्वाचन आउनु अगाडि नेपाली कङ्ग्रेसले आफ्ना पार्टीका दृष्टिकोणहरू राख्ने हो। निर्वाचनभन्दा अगाडि नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिले होला या अन्य निकायहरूले हामीले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिसँग आफ्ना विचार र दृष्टिकोण राख्छौँ। तर नेपाली कङ्ग्रेस एउटा यस्तो पार्टी हो, पार्टीको संस्थागत निर्णय भइसकेपछि त्यो निर्णयको पछाडि हामी लाग्नै पर्छ। त्यो पार्टीको एउटा नर्म्स अनि भ्यालु हो जसले गर्दा हामी लाग्ने गर्दछौँ। त्यसले गर्दा तपाईँले भनेको जस्तो के हुन्छ भने यदि हामीले ल मानव भोलि गठबन्धन गरेनौँ अरे, नेपाली कङ्ग्रेसले मात्रै एकल निर्वाचन लड्ने भयो, त्यो नेपाली कङ्ग्रेसले एकल निर्वाचन लड्दै गर्दाखेरि पनि ए हुने कि बी हुने या सी हुने भन्ने बारेमा पार्टीमा निर्णय नहुनुभन्दा पहिला त अन्तर्द्वन्द्व हुन्छ नि त, छलफल हुन्छ नि त, बहस हुन्छ नि। त्यसले तर जसको नाउँमा तपाईँ के त भन्दाखेरिमा चाहिँ एउटा लेभलको निर्णयको टिकट आउँछ, त्यसमा सबै साथीहरू त्यसमा सहभागी भएर अगाडि बढ्नुहुन्छ। त्यसले गर्दा अर्को पार्टीसँग जोडिएर गठबन्धन गर्दै गर्दाखेरिमा जब नेपाली कङ्ग्रेसले नीतिगत रूपमा गठबन्धनमा जाने भनेपछि नेपाली कङ्ग्रेसले त्यसलाई गठबन्धनलाई अस्वीकार गरेको छैन। तर गठबन्धनभित्र पनि त्यहाँभित्र नेपाली कङ्ग्रेसको अवस्था के हुने, नेपाली कङ्ग्रेसको हैसियत के हुने, नेपाली कङ्ग्रेसको जुन तहको ग्राउन्ड छ त्यो ग्राउन्ड अनुसार नेपाली कङ्ग्रेसको प्रतिनिधित्व यहाँनिर हुनुपर्दछ भनेर आफ्नो नेतृत्वलाई सजग गराउने, अनुरोध गर्ने, रिक्वेस्ट गर्ने र के त भन्दाखेरिमा चाहिँ त्यो पक्षमा बढीभन्दा बढी लिने प्रयत्न गर्ने कुरा त स्वाभाविक कुरा हो नि राज्य।
यहाँ हाम्रो सुरुमा प्रसङ्ग पनि उठ्यो, हिजो कार्यसमितिको बैठक पनि सम्पन्न भयो भनेर। अब यो यहाँहरूको कार्यसमिति बैठकले चाहिँ अघिल्ला पहिले पहिले जस्तो निर्वाचनको बेलामा कार्यकर्ता चाहिँ जुर्मुराउने, जगाउने, त्यसपछि चाहिँ कार्यकर्तालाई व्यवस्था गर्ने जुन प्रवृत्ति थियो, अब चाहिँ के अन्त्य हुन लागेको हो?
अब नेपाली कङ्ग्रेसले अन्त्यको र सुरुवातभन्दा पनि राज्य नेपाली कङ्ग्रेसले आफूलाई व्यवस्थित गर्नका निमित्त हामीले पार्टीको विशेष बैठक बसेर एउटा तहबाट कार्यकर्ताहरूका बीचमा हाम्रा अब अर्धवार्षिक भनौँ या तपाईँको अधिवेशनको आधा वर्ष 2 वर्ष बितिसकेको छ, त्यसले गर्दा नवीकरण अभियानलाई प्रारम्भ गर्ने, जसले गर्दाखेरिमा क्रियाशील नवीकरण अभियान गर्ने र नयाँ क्रियाशील सदस्यहरू प्रदान गर्ने, जसले गर्दा सङ्गठनलाई तल्लो तहमा वडा लेभलमा हामीले चुस्त र दुरुस्त बनाउने एउटा अभियान हामीले प्रारम्भ गर्छौँ। यसको साथसाथै हामीहरूले वडाहरूको मिटिङ, भेला र सम्मेलनहरू गर्छौँ, जसले गर्दाखेरिमा आफ्नो सङ्गठनलाई इन्ट्याक्टमा राख्ने। आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि भएका कतिपय सदस्यहरू पार्टीभन्दा बाहिर गइसकेका होलान् या पार्टीबाट क्रियाशील छोडिसकेका होलान् या आफ्नो भूमिका परिवर्तन भइसकेको होला। तिनीहरूलाई के त भन्दाखेरिमा ससम्मान रूपमा जो जो पार्टीमा रहन चाहनुहुन्छ, जो जो पार्टीमा बस्न चाहनुहुन्छ, जसले नेपाली कङ्ग्रेसको विचार र दृष्टिकोणलाई आत्मसात गर्नुहुन्छ, ती साथीहरूलाई हामीहरूले साथमा राखेर पार्टीको साङ्गठनिक यात्रा हामीले तय गर्छौँ। पहिलो कुरा। दोस्रो कुरा, सम्भवतः आज हामी 16-17 गते हामी बोल्दैछौँ, 20 गते नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले 77 जिल्लाका पार्टी सभापतिहरूलाई काठमाडौँमा मिटिङ गर्दैछ। यो सबै मिटिङ गरेर केन्द्रीय तहबाट केन्द्रीय समितिले पार्टी सभापतिहरूलाई निर्देशन गर्छ, तपाईँहरूले यो मोडलमा पार्टी अगाडि बढाउनुहोस् भनेर एउटा खालको टास्क दिन्छ। त्यो टास्कको आधारमा हामीले ग्राउन्ड सङ्गठनलाई अगाडि बढाउने प्रयास गर्छौँ।
थोरै प्रसङ्ग बदलौँ। यहाँ युवा पनि हुनुहुन्छ र झन्डै 30 वर्षदेखि नेपाली काँग्रेसको राजनीति पनि गर्दै आउनुभएको छ। तर पनि 2-3 महिना राजनीतिमा आएका व्यक्तिहरूसँग चाहिँ यहाँहरू निकै पछि पर्नुहुन्छ नि, खास के रहेछ?
यो तपाईँले जे कुरा भन्नुभएको छ, भर्खर मैले कुरा राखेँ, यो एउटा सर्ट टर्ममा यस्तो खाले प्रभावहरू आउने देखिन्छ। यस्तो खाले कुराहरू लङ रनमा हामीले टेक्न सक्दैन। तथापि पनि म तपाईँसँग एउटा खालको हाम्रो बिचमा एउटा अलिकति प्राज्ञिक क्षेत्रबाट पनि पार्टीलाई ड्राइभ गर्नुपर्छ। र के त भन्दाखेरिमा चाहिँ राजनीतिक यात्रा भनेको चाहिँ राजनीतिक यात्रा मात्रै होइन। राजनीतिक यात्रा भनेको के त भन्दा मानिसहरूको सामाजिक यात्रा हो, मानिसको शैक्षिक यात्रा हो। यसलाई हामीले के त भन्दाखेरिमा चाहिँ सेवाको रूपमा विकसित गर्नुपर्दछ। त्यसले गर्दाखेरिमा जनताको तल्लो लेभलको जीवनस्तर उठाउने भन्ने कुरा एक दिन, दुई दिन, तिन दिन, एक महिना, दुई महिना, 6 महिनाले उठ्दैन। त्यसको निमित्त एउटा निरन्तर 20औं, 10औं, 50औं वर्षको यात्रा गर्नुपर्छ। त्यो यात्रामा हामी नेपाली कङ्ग्रेससँग जोडिएको हो। तथापि पनि तपाईँले जे भनिरहनु भएको छ नि, एउटा यसमा हामीले चितवनको अवस्थालाई स्टडी गर्दै गर्दा यसलाई केही अध्ययन गर्नुपर्ने अवस्था देखिएको छ। किनकि एउटा जुन तहबाट के त भन्दाखेरिमा चाहिँ एउटा खालको आँधीबेरी आयो, त्यो आँधीबेहरीबाट जनताहरूले जुन विश्वास गरे त्यसको अगाडि के थियो उहाँको पृष्ठभूमि त्यो पनि थाहा छैन, त्यसको पछाडि के हुन्छ त्यो पनि थाहा छैन, उहाँले के गर्न सक्नुहुन्छ त्यो कुरा पनि थाहा छैन। उहाँको पृष्ठभूमि अध्ययन गर्दै गर्दाखेरिमा उहाँको पृष्ठभूमि जनसेवक भएर काम गरेका कुनै हिस्ट्रीहरू छन् त्यो पनि देखिँदैन। तथापि पनि किन मत आयो, यो अध्ययनको विषयवस्तु छ। र त्यसले गर्दा म विशेष गरी चितवनका नागरिक साथीहरू, चितवनका बौद्धिक वर्गहरूले यो खालको परिस्थितिबाट यदि के चितवनको परिवर्तन, चितवनको विकास सम्भव छ भने त्यसलाई हामी बाधक बन्दैनौँ। तर यसबाट सम्भव छैन भने योबाट सामान्य तहको जनतालाई जागरुक बनाएर यो गलत बाटो हो है, यसले हामीले ठिक ठाउँमा पुर्याउँदैन भन्ने कुराको म्यासेज दिनका निमित्त म विशेष गरी जनप्रतिनिधि साथीहरूलाई, नागरिक समाजलाई र बौद्धिक व्यक्तित्वहरूसँग विशेष आग्रह गर्न चाहन्छु।
यहाँले यो भनिरहँदा बजारमा चाहिँ अबको युग भनेको बालेन, हर्क र रविहरूको, नेपाली काँग्रेस, नेकपा एमाले जस्ता दलहरू चाहिँ 84 सालबाट अब बिलाउँछन् भन्छन् नि।
अब यसलाई साथीहरूले भन्ने कुरा र भविष्य यस्तो बन्ने होला भनेर, यस्तो बन्ला भनेर अहिले व्याख्या गरिसक्ने परिसक्ने अवस्था आएको होइन। तथापि म तपाईँसँग के कुरा निवेदन गर्न चाहन्छु भने नेपाली कङ्ग्रेसले आफ्नो जीवनकालमा आज करिब 75-76 वर्षको हिस्ट्रीमा कङ्ग्रेस अगाडि बढिरहेको छ। 2004-5 सालमा कङ्ग्रेस गठन भएर आउँदै गर्दाको अवस्थामा कङ्ग्रेसले यस्ता सङ्गीन दिनहरू पार गर्यो, जुन कङ्ग्रेसले पार गरेका सङ्गीन दिनहरू राणाकालीन समयमा ठाडो अनुहारमा हेऱ्यो भने पनि त्यसलाई मृत्युदण्ड दिने अवस्था थियो। पञ्चायतकालीन समय यस्तो थियो, राजाको विरोध गर्यो, व्यवस्थाको विरोध गर्यो भने त्यो मान्छेलाई मारिदिने, देश निकाला गरिदिने अवस्था थियो। तर पछिल्लो समय आउँदै गर्दा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन अभ्यास हामीले गरेर आइरहेका छौँ, जनतामा जुन खाले रूपान्तरण दिनुपर्दछ भन्ने कुरा गरिरहेका छौँ, 2046 साल पछाडि आएका घटनाक्रमहरूमा हामीले गरेका कमजोरीहरूलाई सच्याउँदै हामीले गरेका जनताका गरेका परिवर्तनहरूलाई जनताका बिचमा लगेर हामी अगाडि बढ्दै गर्दा तपाईँले भनेको जस्तो यो सर्टेन एउटा ठाउँमा भुल्काहरू उठ्ने हो। बाढी आएको बेलामा यस्तो हुने गर्दछ, दुई चारवटा हुइल माछाहरू पनि बाहिर निस्कन सक्छन्। तर यो बिस्तारै जब यो सिजन सकिँदै जान्छ, मान्छेले बुझ्दै जान्छन्, मान्छेले जान्दै जान्छन्, त्यो आफै के त भन्दाखेरिमा चाहिँ नि एउटा तहमा पुग्छ। मुलुकको नियम र कानुनलाई आत्मसात गर्ने, अदालतका निर्णयहरूलाई के त भन्दाखेरिमा चाहिँ अगाडि अगाडि बढाएर बढाएर हिँड्ने एउटा खालको के त भन्दाखेरिमा चाहिँ नि नर्म्स एन्ड भ्यालुभित्र, मूल्य र मान्यताभित्र हामी बस्न जरुरी छ। त्यसले गर्दा जो बस्दैन अलिकति के त भन्दाखेरि मान्छेले हेर्दै गर्दाखेरिमा चाहिँ ओहो भन्ने एउटा के त भन्दाखेरिमा यो अलिकति आकर्षक देखिएको होला। तथापि यो लङरन जान सक्दैन राज्य, मलाई विश्वास छ। किनकि मैले आज करिब करिब 40 वर्षको हिस्ट्रीमा जे जस्ता घटनाहरू मैले देखेको छु या त्योभन्दा अगाडिका घटनाक्रमलाई मैले अध्ययन गरेको छु र कतिपय घटनाहरू म आफैले भोगेको छु। हो, कङ्ग्रेसलाई कहिले लौ न बर्बाद भयो, काङ्ग्रेस त सकियो कि 2048 सालको निर्वाचनमा लौ काङ्ग्रेस त जिरो भयो, दिउँसै लाइट बालेर काङ्ग्रेस खोज्नुपर्छ भन्ने दिनहरू पनि आएको थिए। 2056 सालमा आउँदै गर्दा एकाएक काङ्ग्रेसले सबै बढाएर के त भन्दा एकलौटी कङ्ग्रेसले आफ्नो चितवनलाई कब्जा गर्ने अवस्था निर्माण भयो। त्यसले गर्दा कहिले यस्तो परिस्थिति आउँछ, जनताका बिचमा जाँदै गर्दाखेरिको अवस्थामा कहिले निर्वाचनलाई हामी सकारात्मक रूपमा ल्यान्ड गर्न सक्छौँ, कहिले केही नकारात्मक अवस्थाहरू पनि आउँछन्। तर त्यसलाई आत्मसात गरेर नकारात्मक हुँदै गर्दाखेरि पनि नआत्तिकन, नडराइकन, निडर नभइकन, किनभने निडर भएर हामी के त भन्दा अगाडि बढ्नुपर्छ। किनकि कङ्ग्रेसले आफ्नो हिस्ट्री र कङ्ग्रेसले आजका दिनसम्म आउँदै गर्दा कङ्ग्रेसभित्रका केही व्यक्तिहरूका गतिविधिहरू खराब होलान्, तर कङ्ग्रेसको विचार र दृष्टिकोण, कङ्ग्रेसले ल्याएको के त भन्दाखेरिमा चाहिँ विधि व्यवहार र व्यवस्थाले आज यो मुलुक यहाँ आइपुगेको छ। र हामीले जुन खाले परिवर्तन गरेका छौँ र जनतालाई दिएका छौँ त्यो कङ्ग्रेसभन्दा अन्य पार्टीहरूले चाहिँ त्यो तहबाट दिन सकिरहेका छैनन्। त्यसले गर्दा हामी एउटा दृढ विश्वास साथ आफूलाई आत्मविश्वास बलियो बनाएर जनताका बिचमा जान्छौँ र जनताको के त भन्दाखेरि देशको पनि परिवर्तन गर्छौँ, व्यवस्थालाई पनि थाइत्व दिन्छौँ, जनतामा पनि रूपान्तरण देखाउँछौँ र पार्टीलाई पनि जनताका बिचमा स्थापित गर्न सक्छौँ भन्ने विश्वास छ।
भनेपछि यहाँको कुरालाई सुन्दै गर्दा नेपाली काँग्रेस लगायतका पुराना राजनीतिक दलहरू चाहिँ सही ट्र्याकमै छन्। अहिले आएको नयाँ मुभमेन्ट चाहिँ एउटा पानीको फोका हो, यो आफै बिस्तारै निको हुन्छ?
यो बिस्तारै निको हुन्छ भन्ने कुरा होइन। उनीहरूले जुन दृष्टिकोण र जुन खालको ख्वाब फन्डा देखाएर निर्वाचनमा आएका छन् नि, त्यो फन्डा जनताका बिचमा पुग्नु पर्यो नि। आज हाम्रो सङ्घीय निर्वाचन सम्पन्न भएको करिब एक वर्ष पुग्न लागेको छ। के जनताको निर्वाचनमा भनेका कुराहरू त्यसले प्राप्त गरेका छन् त? उहाँहरूले जुन कुरा राखेर निर्वाचनमा जानुभयो त्यो कुरा पुरा भएको छ त? त्यो लेभलको आर्थिक समृद्धिका बाटाहरू अगाडि बढेका छन् त? वैदेशिक रोजगारीहरूलाई हामीले यो बिन्दुमा ल्याउँछौँ भन्ने कुरा आएको छ त? तल्लो तहमा रहेका जनताका जीवन स्तरमा रहेका मानिसहरूलाई हामीले विकसित गरेर यो कुरा गर्छौँ, त्यो वातावरण बनेको छ त? त्यसले गर्दा के हो भने निर्वाचनको बेलामा उधारो कुरा बाँडेर नगद भोट खाने प्रवृत्तिले एकपटक झुक्याउन सकिन्छ, तर यसले पटक पटक झुक्याउन सकिँदैन।
भनेपछि नेपाली काँग्रेस चाहिँ सही ट्र्याकमै छ, सच्चिनु आवश्यक छैन अब केही।
नेपाली काँग्रेसको दृष्टिकोण र विचार सही ट्र्याकमा छ, तर नेपाली काँग्रेसभित्र काम गर्ने केही पार्टीका साथीहरूका कार्यशैलीका बारेमा प्रश्न चिन्ह उठेका छन्। त्यसले गर्दा ती कार्यशैलीहरूमा सच्चिन जरुरी छ। ममा कमजोरी छ भने म सच्चिन जरुरी छ, किनकि पार्टीको विचार र दृष्टिकोण, नेपाली काँग्रेस नाम र नेपाली काँग्रेसले ल्याएको विचार र दृष्टिकोण आज पनि स्वर्णिम छ। यो के त भन्दाखेरिमा चाहिँ एउटा गोल्डन लाइनमा छ। तथापि यसभित्र काम गर्ने पार्टीका कार्यकर्ता साथीहरूका बिचका कार्यशैलीहरू थोरै उहाँले रूपान्तरण गर्न जरुरी छ। म मेरो परिवार भन्ने सोचबाट म होइन, हामी र हाम्रो समाज र नेपाली जनता भन्ने ठाउँमा नेपाली काँग्रेसका नेतृत्वहरू आउन जरुरी छ। एउटा यस्तो समय थियो राज्य, म तपाईँलाई राख्न चाहन्छु, तपाईँ 75 जिल्ला जहाँसुकै जाँदै गर्दाखेरिमा पनि, अहिले 77 जिल्ला भयो, जुनसुकै जाँदै गर्दा पनि समाजमा उभिएको सबैभन्दा बढी लगानी गरेको पार्टीको नेताको नेपाली काँग्रेसको, सबभन्दा राम्रो त्यहाँको अध्ययन गर्ने मान्छेको नेपाली काँग्रेसको, सबभन्दा सरल र सामाजिक समाजवादी विचारधारा राख्ने मान्छेको नेपाली काँग्रेसको, यस्तो खालको जमाना थियो। त्यसलाई बिस्तारै हामीले त्यसलाई टेक ओभर गर्न, त्यसलाई हामीले ल्याएर पछिल्लो जेनेरेसनमा हामीले जोड्न थोरै सकिरहेका छैनौँ। हामी जोड्छौँ, जोडेको दिन नेपाली काँग्रेस अझै स्टिल यङ आधारमा के त भन्दाखेरिमा चाहिँ जनताका विचार र दृष्टिकोण राखेर अगाडि बढ्न सक्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। हामीले सुरुमा पनि प्रसङ्ग उठायौँ, हिजो नेपाली काँग्रेसको जिल्ला कार्य समितिको बैठक सम्पन्न भयो। अब अन्त्यमा भनिदिनुहोस् कि नेपाली काँग्रेसका शुभचिन्तक कार्यकर्ताहरूलाई अब यो जुन हिजोको मिटिङले जुन निर्णयहरू गर्यो, यसले चाहिँ साँच्ची छोटो शब्दमा के ल्याउँछ काँग्रेसलाई?
नेपाली काँग्रेसले पहिला आन्तरिक सङ्गठनलाई कसरी हामीले चुस्त बनाउने भन्ने कुरा हाम्रो पहिलो अभियानको रूपमा गएको छ र सम्भवतः अब हामी असारको 16-17 गते आएका छौँ र नेपाली काँग्रेस केन्द्रीय समितिले पनि यसले केही एउटा निर्णय देला र सँगसँगै हामीले के पाइरहेका छौँ भने यो नेपाली काँग्रेसले दिने विचार र दृष्टिकोणहरू सँगसँगै हामीहरूको केन्द्रीय समितिले दिने निर्देशनहरू सँगसँगै अब हामी जनताका बिचमा, हामी कार्यकर्ता साथीहरूका बिचमा जाँदैछौँ र कार्यकर्ता साथीहरूका बिचमा जाने, क्रियाशील सदस्यता नवीकरण गर्ने र सङ्गठनमा जे खालको अहिले परिस्थिति बनेको छ त्यसलाई तल्लो तहका साथीहरूका बिचमा त्यसलाई विचारहरू हामीले कन्भे गर्ने र एउटा खालको चुस्त पार्टी निर्माण गरेर अगाडि बढ्नका निमित्त म विशेष गरी नेपाली काँग्रेसका नेता साथीहरू, गाउँ गाउँ बसेर काम गर्नुभएका कार्यकर्ता साथीहरू र नेपाली काँग्रेसको स्थानीय तहका नेता साथीहरू सबैप्रति म विशेष आग्रह गर्न चाहन्छु। नेपाली काँग्रेसको यो 6 महिना जुन हामीले एउटा आन्तरिक सङ्गठनको संरचनालाई कसरी चुस्त दुरुस्त बनाउन सकिन्छ भन्ने अभियान हामीले प्रारम्भ गर्दैछौँ। यो अभियानमा पार्टीले गरेका निर्देशनहरूलाई आत्मसात गर्दै वडा वडा र टोल टोलमा तपाईँहरूले आफ्नो सङ्गठनको व्यवस्थापनको पाटोमा तपाईँहरू लाग्दिनका लागि म नेपाली काँग्रेस चितवनको तर्फबाट सबै नै आग्रह गर्न चाहन्छु।
हस्, यहाँको अमूल्य समय सिनर्जी एफएमलाई प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यो अवसर दिनुभएकोमा राजी र सिनर्जी एफएमलाई पनि।
हस्, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाली काँग्रेसका जिल्ला सभापति राजेस्वर खनाल। राजेस्वर खनालसँगको कुराकानीसँगै साप्ताहिक भेटको समय सकिएको छ। अर्को साता आजकै समयमा फरक विषयमा फरक अतिथिसँगको कुराकानी लिएर हामी उपस्थित हुने नै गर्छौँ। तबसम्मको लागि राजु अधिकारी बिदा हुन्छु। नमस्कार।
तुरन्त हाम्रो फोटो खिच्न लगाइदेऊ।